मेरो भाइ चाहिँ गयो।
चाहिँ हाम्रो भाइहरूको सर र म्याम हुनुहुन्छ। अनि यहाँनिर
मेरो चाहिँ दादा सानो आँसु आएको होइन, हुँदैन है यो त।
अनि
जुङ्गाएर बसेर खान्छु।
हेलो एभ्रिवान, सेवा नमस्ते सम्पूर्णमा। अनि आज चाहिँ अलिकति नर्भस नर्भस जस्तो पनि अनि अलिकति ह्याप्पी ह्याप्पी जस्तो पनि अरे के। आज चाहिँ फाइनली हाम्रो चारजना मुनिको एउटा भाइ, हाम्रो कान्छा भाइ चाहिँ बाहिर जाँदैछ। अनि अब खुसी चाहिँ उसले अब ऊ चाहिँ आफ्नो लागि अनि हुन्छ नि अब एउटा जिम्मेवारी लिएर अगाडि बढ्दैछ, आफ्नो लागि केही गर्छु भनेर आफै अब केही गर्नुपर्छ भनेर उसले उयो गरिरहेछ नि त। खुसी चाहिँ त्यसमा पनि, खुसी चाहिँ त्योबाट अरे। अनि नर्भस चाहिँ अब केही वर्षको लागि हामीभन्दा अलिकति टाढा, कुरा त भइ नै हाल्छ, तर पनि अब देखादेख बाजा बाज झगडा गरे जस्तो त हुँदैन नि त। अनि त्यही भएर अलिकति हामीदेखि टाढा भएकोले गर्दाखेरि अलिकति नर्भस भएको, तर म चाहिँ एकदमै धेरै खुसी छु किनभने अब उसले ऊ आफ्नो खुट्टामा आफै उभिने भएको छ। अनि आफ्नो लागि फ्यामिलीको लागि अब यत्रो धेरै दिदीबहिनीहरू छौँ हामी होइन, सबैको लागि सोचेर आज बाहिर जाँदैछ। अनि त्यसमा चाहिँ म एकदमै धेरै खुसी छु। र हाम्रो यो मेरो सानो मिनी भ्लगमा चाहिँ म तपाईँहरू सबैलाई देखाउँछु। अब हामी चाहिँ एयरपोर्ट जान लागेको। आज चाहिँ हाम्रो भाइ बाहिर जाँदैछ, त्यही भएर म यहाँ टिका बनाउँदैछु। अनि दही टिका। अब आमा दिदी हुनुहुन्छ, धेरै बाक्लो भएछ। आज चाहिँ यहाँनिर लथालिङ्ग छ। भाइ कतिको एक्साइटेड? भाइको खै हेरौँ न,
तर यता चक्लेटै चक्लेट मात्रै छ।
के हो ब्याग कस्तो राम्रो।
भाइ कतिको एक्साइटेड? दुईटा उयो अनि एउटा झोला।
लु छिटो न, एउटा गइसक्यो अरे, दुईजना पुगिसक्यो अरे एयरपोर्टमा।
सेलरोटी सिरानीमा अब त खान्छ सेलरोटी। त्यो लिएर जा भाइ, तँलाई उयो टुकु टुकु कुटु कुटु खानुहुन्छ।
चाइनामा हुन्छ त खानु।
अँ लिएर जा।
अमिलो उँधोलाई गर्ने
चाइनातिर त अब त जनावरहरू खाने अरे,
हो, त्यहाँ ऊ छ के अरे हराउला
यो
किरा फटेङ्ग्राहरू खाने। यो हुँदैन, एउटा छ चल्नु त चल्छ।
त्यो होइन।
ब्याकअपहरू लानु मिल्दैन केटा, केटा ब्याकअपहरू लानु मिल्दैन।
ऊ
अब
लु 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 हामी
खोइ ल्याउ न त दही।
के गर्छ यसले?
यति यति मात्रै भेट्छ,
अलिअलि मात्रै हाल्दैन न।
लु त्यसरी होइन हौ।
अँ छर्किनुपर्छ, त्यस्तो धेरै नगर्नु न, माथि माथि मात्रै गर्नु, लुगामा लाग्छ कि।
त्यस्तै अलिक
अलिकता आइज, अलिकता। ल
यी होइन, यी होइन,
यहाँ नानीहरूलाई जुङ्गाएर
यो आँसुले रोक्छ है, रुनु हुँदैन है यो त।
अनि
बसेर खान्छु, अब ल्याएर खान्छ।
ए खस्यो, ऊ त खस्यो। पापा नटेक्नु न।
के
राम्रो गरौँ, ओ धर्मको चेली मानेर औँसी टिका लाउनु। चेली सबै छोडेर लाउँछ होला नि टिका।
रुनु हुँदैन
यो पर्दैन।
यो लगाइदिनु।
खै म लगाइदिनु।
बुढीलाई त्यस्तो यो चल्दैन पैसा
नखाली दाजु फेरि ए तल झर्छ।
आँधीको भयो भनेर जाँदा खानु अनि
कस्तो रमाइलो भयो।
धान खेलाउनु
ए यो लगाइदेऊ न नाना।
नखानु
ए
राम्रो गरेर
गाई
दुःख पाए भनेर छोडेर नआउनु, यत्रो हुन्छ।
ल है ल है
कति 9 बज्यो हेर त।
ऊ त्यो मागेको।
ल है केटा, उयो दही खुवाइदेऊ न।
ए अनि यो चाहिँ किन नखाएको छ नि साथी?
शुभ यात्रा होस्।
यात्रा।
अनि
अलिकति दुईचोटि खानुपर्छ।
दुईचोटि
लामो बस्छ हौ।
सबै खाने।
सबै खा, सबै खा, सबै। भाइ त तेरै भएको हो, त्यसरी छोड्नु हुँदैन केटा।
होइन होइन, पेट भरिएर
हुँदैन।
अँ खा, त्यति खा। अब तैँले
बच्चादेखि खुवाइएन, खुवाउनु पाएँ।
2 वर्ष पछाडि मात्रै हो यो दही खानु पाउने केटा।
उहाँ चाहिँ पाउँदैन,
पाउँछ नि त उता पनि खानु।
अनि यस्तो जस्तो
पाउँछ।
नानाले खाइदिएर नै पाएन दुई बार।
यस्तो त यस्तो खालको त पाउनु पर्यो नि।
सम्झेरै बस्ने हो कि बिर्सेर बस्ने हो, आफै विचार गर्ने, कमाउने कि नकमाउने आफै थाहा पाउने।
हेलो।
कमाएर ल्याएर आएर आफ्नो सम्पत्तिले उता ठुलो अर्को घरमा पार्टी खुवाएर बिहा गरेर पार्टी पाउने सबै ऋण तिरेर, अनि नगएको
टाउकोमा राख, टाउकोमा यस्तोमा। त्यो त्यो त्यो
खै उमा,
ठुलोमा के होइन
साइडको टिका हो, त्यो फाल्नु हुँदैन है भाइ, गोजीमा लगाउनु अबदेखि।
खै उमा, ल भिडियो गर्न त यहाँ।
कान्ताले घर
खै नाना,
ए भिडियो बनाइरहेको छु त मैले।
कान्ताले बाबालाई राख्ने होइन है,
राम्रो
ए नाना आउनु।
कान्ताले घरमा राखेर बाबाआमालाई राख्ने।
नराखे पनि
अस्ति श्रीमानको के अरे त उसको 30 वर्ष पुग्यो, 30 वर्ष पुगिसकेपछि अब 30 वर्षमा अब सुवारी ढोक्रोमा खाँदेर पैसा ल्याएर एयरपोर्ट सबै म दिन्छु भनिरहेको थियो।
उ त्यो मगाइसक्यो बिगारी मगाऊ न बोइलर। के छ त यहाँ त कहाँ
त्यस्तै हो केटा हो, गुण पनि सोहोर्नुपर्छ विदेशमा।
दुबई जाने।
म तयार भइसकिसकेको, म त अघि तयार गरेर नि सबै तयार गर्छु। भाइ रोटी लगाइदिन्छु ल, मेरो भाइको त फेभरेट रोटी हो सेलरोटी।
यस्तो खानु एयरपोर्टमा लाउँदैन है भिजामा।
केटा सेलरोटी म लगाइदिन्छु
ए छिराउनु दिँदैन अरे, त्यस्तो
टाउको हुन्छ दिँदैन भन्ने
सबैको हामीको फोटो खिच्नु न त।
को को जाने?
ल।
के पो अटलको छोरी आमाको माया लागेर फोटो हेरेर चित्त बुझाएको थियो अरे, त्यसरी त्यसलाई माया लाग्यो भने यो संसार आमैको पुग्दैन।
त्यो हामीलाई हातमा थुक्दे, थुक थुक साथ थुक्ला।
रुनु हुँदैन
आज त हो, रुँदा पनि के हुँदैन।
हँ?
मिरे चाहिँ दादा सानो आँसु आएको होइन है,
ल ल ल,
मलाई
ल ल ल।
ढुक्दैन ढुक्दैन, यहाँ फोटो फोटो खिच्नु।
आयो नि। नाटक नगर्नुहोस् है सर।
अरू जानु एयरपोर्ट पुगिसक्यो अरे क्या दुईजना।
नाना यता आउनु नि, फोटो खिच्नु।
रमाएर ल्याउनु
ए
गाडी आएको छैन अहिले।
उमालाई मैले अघि गर भनेको थिएँ।
5 मिनट 3 मिनट।
केटा कतिको एक्साइटेड, केटा कतिको एक्साइटेड।
टिकाइहाल्छ।
ल हेरौँ न त। ए म पनि एकैचोटि चप्पल लगाएर जान्छु। फेरि भाइ थुतु गर त, थुतु गर त बेबीलाई, बेबीको हातमा।
अर्को
आमाले डाइरेक्ट माइजू लिएर आउने रे।
अर्को
माइजू चाहियो भनेको होइन बेबीले, मामाले अब डाइरेक्ट माइजू लिएर आउने अरे।
हो त भन्नु न, हो त भन्नु न।
अहिले माइतीले भन्छ
ल ऊ माथि त्यो लिनु पर्ने जाउँ न। ऊ आइसक्यो होला त्यहाँनिर।
ऊ देख्नुभयो त मुख कति चलाउँछ भन्ने कुरा त यो भ्लगले थाहा पाउँछ।
लिएर जाने हो थप थप।
आमामामा
चाबी कहाँ छ?
चाबी नलाउने
अहिले भुँडीको मात्रै जुम गरेर बनाइदिन्छु, अनि
के मेरो मात्रै भुँडी छ रे दुनियाँमा? भुँडी बेगर त मान्छे नै हुँदैन अनि।
भुँडीको मात्रै बनाइदिन्छु।
सबै सरहरू आइसक्यो होला, कस्तो खालको गफ गरे गरे
ल त ल,
त्यही
गर्छ हौ।
हिँड न।
भएर त नि तानेर हिँड्नु नि।
हिँड ल।
तानेर हिँड्छ भाइ। अब म यहाँ आएर क्यामेराम्यान भएँ, अर्को हातमा मेरै अब करोडको ब्याग छ होइन। यो करोडलाई म कसैलाई अब ढोका चाहिँ यसलाई पनि यसो थुनिदिए त हुने नि हौ, त्यति मात्रै गरे हुन्छ।
हो त्यो त्यस्तो
ल ल ल जाम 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 जाम, हाम्रो आमाहरू दुईटी आमाहरू, जाम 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 ल। अब भाइ चाहिँ डाइरेक्ट 2 वर्षमा ब्याक टु नेपाल हुन्छ, 2 वर्ष पछाडि, त्यसको 2 वर्षमा उयो हुन्छ। अनि त्यसपछि आउनु मिल्छ 2 वर्ष पछाडि। मिलिहाल्छ नि आउनु त, आउनु नमिल्ने त होइन नि त। त्यो ऊ पो त के अरे प्लेन टिकट पो त धेरै महँगो हुन्छ भनेर आउनु मान्दैन त, त्यता गएकोहरू 5 वर्षमा मात्रै आउँछ त। तर आउनु मिल्छ कि पैसा भयो भने त आउनु मिलिहाल्यो नि, किन नमिल्नु, 1 वर्षमै आउनु मिल्छ। उमा अगाडि चाहिँ म बस्छु ल। हाम्रो ट्याक्सी आइसकिसकेको छ, ट्याक्सी
नो भए पनि यसो हाई हेलो
हाम्रो ट्याक्सी आइसकिसकेको छ है, ट्याक्सी।
ए जे जस्तै भने पनि आज चाहिँ म अगाडि नै बस्छु।
उमा
रमाले जहिले मलाई अगाडि
कस्तो झऱ्यो त।
यता भ्लगमा देखाउन मलाई। हेलो, मेरो चाहिँ कहिले होला नि यसरी सबैजनाले बिदा गर्ने। हेलो
मेरो चाहिँ चाँडै अब हुँदैछ। अब 1.5 वर्षमा चाहिँ म अमेरिका आउँदैछु। अमेरिकामा रहनुहुनेहरू सम्पूर्णले मलाई 1.5 वर्ष चाहिँ वेट गर्नु होला। लगभग 1.5 वर्ष पनि लाग्दैन होला, 1.5 वर्ष पनि लाग्दैन होला मलाई अमेरिका पुग्नलाई। यो चाहिँ मेरो करोडको ब्याग हो। यसमा चाहिँ करोडको मात्रै उयो हुन्छ, हेर्नुहोस्। अब यहाँ अहिले पनि करोड जति नै पैसा छ भनेर भन्न नमिल्ने। केटा पस, केटा पस, म आएँ, म आएँ। लु है आमाहरू, लु बेबी बाई बाई भन मामालाई, मामालाई बाई भन न।
ल ल ल आमा आमाले आमा
हेलो,
रुनु हुँदैन है, रुनु हुँदैन।
हामी यहाँ थैबोमा
बाई
सम्झेर रुन्छ भाइ, म मात्रै हो।
हिँडिसक्यो हो कि मुला?
अहिले
ए ल,
भाइ। मुला र सागको कुरा गर्छस्?
ले भाइ त ब्याकअप अहिले बिर्सिन्छ क्या भाइ, बिर्सी पठाइछ भने म फेरि तँलाई।
कस्तो मलाई यहाँ फुल होल
ब्याकअप लानै मिल्दैन।
ए अँ साँच्ची
हामी चाहिँ टक्क लाएर जाँदै।
कता हिँड्नु भएको? ए घर हिँड्नु भएको?
फुलमान काका अरे भाइ चाहिँ कानमा फुल सिउरे। फुलमान काका भाइ, म तँलाई अब एक दुईवटा कुरा भन्छु यहाँ एकछिन। भाइले चाहिँ यो कपाल मैले अस्ति काट काट भनेको, भाइ चाहिँ जापानी जस्तो हुने अरे जापान गएर। आया म अब गोरो भएर तिमीलाई टपेर आउँछु भन्दैछ यसले अस्ति नै मलाई। आया यो चाहिँ गोरो भएर टपेर टप्ने गरेर आउने अरे यो चाहिँ उहाँ गएर। अनि भाइ के जाति तँ अरे तिमीहरू बस्ने ठाउँमा तँ मात्रै क्या?
साइतस साइतस
ए त त नै आउँदो रहेछ के अरे?
साइडमा हो के साइड?
ए साइतमा, साइत चाहिँ ठाउँ होला, मा चाहिँ त्यो त्यहाँ भनेर बनाएको होला।
साइतमा
त्यो चाहिँ साइतमा आउँदैछ। साकेला नाच्नुको लागि चाहिँ भाइ उयो यसपालि उयोमा आउने भयो। अनि अब त्यहाँनिरको साकेलाको के अरे उमा किराँती आयो खाएको दाजुहरूलाई भनेर यसलाई पनि एउटा मेम्बरसिप बनाइदिनु पर्छ साकेलाको लागि कि। अनि भाइले ड्रेस पनि किन्नु पाएन अरे।
तैँले बिहे चाहिँ राइनी नै गर्नुपर्ने हुन्छ, जे जसरी भए पनि विश्वास को कस्तोसँग बोल्दैछस् तेरो राइनी बिहे गर्नु छ भने तेरो एन्ट्री हुँदैन घरमा, बुझिस् छैन?
यो चाहिँ उमाले फेरि उमा वान्स मोर अलिक ठुलो स्वरले
तैँले राइनी बिहे गर्नेस् भने तेरो फेरि घरमा एन्ट्री हुँदैन, बुझिस् केन? त एउटा छोरा होस्, हामीलाई घरमा कुल पूजा गर्ने बुहारी चाहिएको छ, राइनी, बुझिस् केन?
राइनी नै चाहिन्छ ओमा, राइनी नै चाहिन्छ। चाहे ओइ चामलिङ होस्, सकभर चामलिङ नै होस्, नभएदेखि कुलुङ थुलुङ के अरे बान्तावा पुमा के भन्छ यो दुमी जुनसुकै जेसुकै भए पनि राइनी चाहिँ हुनु पर्यो।
राइनी नै चाहिन्छ। मान्तावा राइनी बिहे गर्नुहोस् भने तँलाई नो एन्ट्री।
बिहे नै गर्दिनँ म, के गरेर
बिहे बरु बिहे नै नगर।
यसलाई बिहे त के को नगर भनेर हुन्छ, बिहे त जसरी भए पनि गर्नै पर्छ भाइ।
ए बिहे त गर्नुपर्छ तैँले। अँ साँच्ची बिर्सिरहेँ त, एउटै बिर्सिन्छ नि।
35-40मै भयो भने बिहे चाहिँ गर्नै पर्छ केटा, तर
बिहे नै नगर्ने।
मान्छे
राइनी नै बिहे चाहिँ गर्नुपर्छ। सुनिराख है बुहारी नानीहरू, यसो अरू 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 कास्टकोहरूले यसो लाइन मार्दैछौ भने बिस्तारै बिस्तारै बोल्नु छोड्दै जानु।
कुन चाहिँ हुनुहुन्छ होला नि। तपाईँको बहिनीहरू छ भने भन्नु है, मेरो भाइलाई मान्तावा राइनी बिहे गराइदिनु।
ओइ उमा बिस्तारै बिस्तारै बोल्नु छोड्दै जानु।
खेताला लाउनु पर्ला मोचामामा, मोचामामा खेताला लाउनु पर्ला, लिप्नु
फेरि
फेरि भन्नु त पापा,
लिप्नु खेताला लाउनु पर्ला मोचामामा।
बहिनी भनेको क्या मेरो भाइको लागि।
म सँग भनेको चाहिँ के हो पापा भनिदिनु त हाम्रो।
हाम्रो कुल हो सबैभन्दा।
अनि
अब बुढाबुढी भइसकेपछि कसले लिप्छ त्यहाँ?
ए
अन्त
मैले बहिनी पनि खोजिसकेको छु, बेसी नाटक नगर्नु
सबैभन्दा ठुलो कुरो भनेको कुल भनेको कुलमा भित्रिने
होइन साँच्ची
अनि
है।
हो। यहाँ हाम्रो गाउँमा त हाम्रो धेरैजनाहरू आएको छ त्यस्तोहरू, अनि उनीहरूलाई
खेताला लाउनु परिरहेछ।
तपाईँले मेरो भाइ बहिनी दुवैजनालाई खोजिदिनु ल।
अरूलाई खेताला लाउनुपर्छ।
अनि त्यही भएर
लिप्नु है, चुल्हा लिप्नु, मोसामाहरू झिकेर हाम्रो कुल पितृहरू झिकेर चाहिने त्यसमा जाँड पकाएर लाउनु भन्दाखेरि खेताला लाउनुपर्छ।
बहिनीलाई त भनिदिनु ल भाइलाई। अब बहिनी त राई केटा नै खोज्छ के गर्नु त नि अब।
हामी सक्दैनौँ, बुढाबुढी होइन्छ, त्यसरी हो।
अन्त नि को खोज्नु अर्को होइन पापा, त्यही भएर।
अहिलेको जमानामा मान्दैन पनि,
अनि त्यही भएर
त्यस्तो हो क्या।
बिहे चाहिँ होइन, जोसँग बोले पनि बिहे चाहिँ कुलकै गर्नुपर्छ होइन पापा?
कुलको त हो त,
हो के पो
पापाले भन्दै हुन्छ
पानी खानु मूलको, बिहा गर्नु कुलको।
मुलको कुलको हो।
पानी खानु मुलको, बिहे गर्नु कुलको।
अनि एभ्री वान हामी चाहिँ अलरेडी के अरे एयरपोर्ट आइसकिसकेको छौँ।
नजाइर
यहाँ अलिकति जाम भएको छ, त्यो थोरै मात्रै जाम भएको छ। अनि एयरपोर्टमा चाहिँ अलिकति सफा सुग्घर अनि अलिकति राम्रो बनाएको छ र मान्छेले के अरे टुरिस्टहरूले पनि त्यस्तो धेरै यो गर्दैन, नत्र त विश्वको सबैभन्दा फोहोर देश भनेर चिनियो हो, त्यो फोहोर सहर भनेर चिनियो हो। यो त हाम्रो राजधानी त के भएको हो त्यो साला नेताहरू के गरिरहेछ, सबैलाई बम झारेर सुली चेपाइदिनु पर्ने
को हो भने
बाई बाई गएको ल।
कुत्ताहरू। यार हाम्रो नेपाल जस्तो प्रकृतिले भरिपूर्ण देश, तराई पहाड हिमाल मिलेर बनेको देश होइन, हरियाली, मान्छे त्यस्तै वेशभूषा, हरेक कुरा संस्कृतिदेखि लिएर हरेक जात जाति मिलेर बसेको देशमा अनि यसरी अनि हाम्रो राजधानी चाहिँ सबैभन्दा फोहोर, वर्ल्डको सबैभन्दा फोहोर भनेर चिनिने हो त। साला हरामी नेताहरू के गरिरहेछ, कुत्ता कुत्ता कुत्ते लोगहरू मरिहाल्यो भने ढुक्कै हुन्थ्यो।
ल कस्तो यहाँ जाम धेरै भएको हौ।
जाम खुलो जाम खुलो। Thank you so much प्रहरी दाई, प्रहरी होइन के पो ट्राफिक दाई। ल हामी चाहिँ एयरपोर्टको एन्ट्रीमा छिर्यौँ। अब हुन्छ नि अबको 2 इयर पछि हामी भाइलाई लिनुलाई यहाँनिर 2 वर्ष पछाडि बुकी लिएर आउँछौँ हामी सबैजना फ्यामिलीहरू। वा मेरो नेपालको झन्डा फरफराइरहेको छ अगाडि। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो। वाउ मेरो नेपालको झन्डा कस्तो फरफराइरहेछ। माथि नै लगिदिनु ल।
माथि क्या हो? यहाँ हो कहाँ माथि?
ए ए ए म त माथि अस्ति म पो गएको र माथि लगिदिनु भन्दै गरेँ।
तँलाई इन्टरनेसनल हुनु छोडेन।
कहाँ छौ?
वाउ कस्तो राम्रो फुलहरू बनाएछ है अहिले चाहिँ।
म यहीँ बाहिर छु, त्यहाँ फोटो खिच्ने ठाउँमा आउँछ। कहाँ हो तिमीहरू?
त्रिभुवन विश्वविद्यालय भन्नु
यहाँ सुन सुन, अहिले ट्याक्सी आयो नि एउटा, म यहीँ छु कि।
ट्याक्सी कतिवटा आइरहेछ केटा। अम्मा मान्छेहरू देश छोडेर हिँडेको हेर। अब यहाँनिर यसरी 18 वर्षदेखि 35 वर्षसम्मको मान्छेहरू यसरी देश छोडेर हिँड्दाखेरि नेपालको हालत के होला, यहाँ के होला?
एयरपोर्टमा आइसकेँ म।
म त
ओ सामान तिमीहरू एकछिन रोकिराख है, फोटो खिच्ने अरे, म फोटो खिचेर आउँछु।
हालत। हाम्रो पापा छोरालाई पठाउन लाउनु भएको छ यहाँनिर। हेर त हेर नेपालीहरू। अलिकति साटिदिनु त पापा, यो अलिकता एकैछिन न, यो सामान लानु छ नि त त्यही भएर। अब यसरी नेपाल छोडेर हिँड्दा के होला हालत। यहाँनिर चाहिँ भाइको साथीहरू, यहाँ चाहिँ मेरो भाइ र हो, यिनीहरू चाहिँ सँगै बस्ने रे क्या यो तिनजना चाहिँ। भाइ साँच्चीकै साँच्चीकै नेपालको माया लागेर नेपालको झन्डा लगाएको हो कि नाटक हो यो?
नाटकै हो, नौटङ्की नै हो।
उहाँ लगेर चाहिँ भुइँमा लगेर फाल्ने होला,
नाटक होइन, झन्डा चाहिँ कहाँ गयो? यहाँ छ।
त्यही त,
म नेपाललाई माया गर्छु।
उहाँ लगेर चाहिँ फाल्ने होला। अनि त्यसो गर्नु हुँदैन है भाइहरू।
खेल्दिनँ, खोडामा
म्यामहरू आएछ भाइको म्याम सर। यो पनि उता लग्नु कृपया दिनु ल भाइ, भाइको म्याम र सर अरे।
यसमा हालेर राख्ने एक ठाउँमा एकजना
नमस्ते सर। ल ल जाउँ जाउँ भाइहरू। अमै नि त भाइ भनेर हिँडे। नमस्ते। यत्रो धेरै मान्छे।
भाइहरूको सर र म्याम हुनुहुन्छ अनि यहाँनिर भाइहरू सबैजना। किन रुनु लागेको? दाँत देखाउनु पर्दैन? आम्मामा। फाइनल्ली भाइलाई चाहिँ हामीले छोडेर जानुपर्ने अवस्था हुँदैछ, किन आज हाम्रो सामान अर्को ठाउँमा सार्नु छ नि त, त्यही भएर यत्रो धेरै। ल अब चाहिँ भाइहरू भित्र जाने भनेर भन्दैछ। म यताबाट बनाइदिन्छु ल।
अनि एयरपोर्टतिर छिर्नु दिँदैन।
अँ र त नि हामीलाई ऊ त्यहाँ परसम्म मात्रै जान दिन्छ। ल ल ल,
खोइ त
line by line, line by line, line by line, please please.
हामी त स्ट्रङ छौँ, हामी त स्ट्रङ छौँ, रुने र धुने भनेको।
पछि लाग्छ यो पछि। अब भन्नुहोस्, यत्रो धेरै नेपालीले नेपाल छोडेर जाँदाखेरि के होला हालत? लो लो लो, bye bye bye
अब यता हेर। हुन्छ
bye bye
ल ल हुन्छ, अगाडि अगाडि अगाडि।
bye bye bye. अलिक छोरा छोरा सानो। ए बाई बाई बाई। ल उहाँ पुग्यो दुईटा भाइहरू।
अब मेरो भाइ चाहिँ गयो, अब म चाहिँ घर पुग्छु। सो
कति धेरै मान्छेहरू।
चिल गाइस चिल। अब एक दुई दिन अब केही वर्षपछि फेरि यही एयरपोर्टमा आउनुपर्छ म पनि। म मात्र नभए अरू धेरैजना मान्छेहरू, oh my God, कति धेरै मान्छेहरू के। हाम्रो पापाहरू उता बसिरहनु भएको छ।
Bye bye.
भाइ यहाँ हेर।
आपा तपाईँलाई कस्तो लाग्यो त नि? ठिक छ है? अब आफ्नो भविष्य बनाउन त जानु परिहाल्यो नि होइन है? हामीले चाहिँ भाइलाई बिदा गरिसकेर यहाँ बाहिर यहाँनिर के भन्छ अरे इनड्राइभ वेट गरिराखेको छौँ हामी दुईजना चाहिँ। अनि हाम्रो आपा र म रमा आएको हो खासमा चाहिँ पुऱ्याउनुको लागि भाइलाई। अनि अब यस्तो छ हालत मेरो चाहिँ, गाजल साजलहरू यहाँ के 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 भयो कि, कस्तो इमोसनल भएछु कि म चाहिँ। अनि त्यही भएर र आपा तपाईँ इनड्राइभमा जानु होइन, म यतातिर म चाहिँ धेरै ठाउँ जानु छ, घुमेर आएर अनि म पनि जान्छु।
अबको 1.5 वर्षमा मेरो युएस जाने बाटो यही हो है। अबको 1.5 वर्षमा म युएस जाँदैछु यही बाटो गरेर। आथा त घामले पोलेर माऱ्यो।
तपाईँलाई कस्तो लाग्यो त नि? ठिक छ है? अब आफ्नो भविष्य बनाउन त जानु परिहाल्यो नि होइन है? हामीले चाहिँ भाइलाई बिदा गरिसकेर यहाँ बाहिर यहाँनिर के भन्छ अरे इनड्राइभ वेट गरिराखेको छौँ हामी दुईजना चाहिँ। अनि हाम्रो आपा र म रमा आएको हो खासमा चाहिँ पुऱ्याउनुको लागि भाइलाई। अनि अब यस्तो छ हालत मेरो चाहिँ, गाजल साजलहरू यहाँ के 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 भयो कि, कस्तो इमोसनल भएछु कि म चाहिँ। अनि त्यही भएर र आपा तपाईँ इनड्राइभमा जानु होइन, म यतातिर म चाहिँ धेरै ठाउँ जानु छ, घुमेर आएर अनि म पनि जान्छु। साँच्ची त म त मेरो भ्लग त कन्टिन्यू गर्नै बिर्सेछु, किन भन्दाखेरि म चाहिँ धेरै ठाउँ गइसकेँ नि त। अनि सुरुमा चाहिँ म उता गएँ, चाबेलमा गएँ होइन, त्यसपछि रोजिना नानाको हुवा बसेकोमा गएँ, त्यहाँपछि चाहिँ म फाइनली यहाँनिर पसलमा आएँ। किनभने अब पसलमा मैले चाहिँ यहाँ सरर लाएर छिटोभन्दा छिटो चाहिँ यहाँ पसल सार्नु है भनेको थिएँ रमालाई। अनि उसले चाहिँ पसल त सार्न त सारेछ, तर धेरै खाली ठाउँ राखेको छ, किनभने अब उनीहरूले धेरै सामानहरू ल्याउन सकेन होला, त्यो भएको कारणले गर्दाखेरि। यता चाहिँ मेरो साथी छ, यहाँनिर चाहिँ हामीले ब्यानर बनाएर होइन ल्याइसकिसक्यौँ सातो बाटोबाट, र उसले बनाएको ब्यानर हो।
यो मैले बनाएको
यदि तपाईँहरूलाई ब्यानरहरू बनाउन मन छ भने चाहिँ राम्रो राम्रो उसले बनाइदिन्छ है। अनि त्यो भएपछि अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो चाहिँ हामीले वैशाख 1 गते उद्घाटन गर्ने भनेर प्लान गरेको थियौँ, तर पनि अब यो चाहिँ हाम्रो सम्भव भएन। किन भन्दाखेरि अब 1 गते त धेरैजना बिजी हुन्छ नि त होइन, मेरो चिफ गेस्टहरू पनि बिजी हुनसक्छ कि गाइस, त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ यो 2 गते ओपनिङ गर्ने भन्ने प्लान गरिरहेको छु। Let's see है के कसो हुन्छ, किनभने यहाँ मुनि पनि हामीले ब्यानर लाउन बाँकी छ, यता पनि सामान भर्न बाँकी छ। अनि त्यो भएको कारणले गर्दाखेरि र अब अर्को कुरा चाहिँ के हो भन्दा अब धेरैजनाले हाम्रो पसलको लोकेसन चाहिँ कहाँ होला भनेर सोचिराख्नु भएको छ होला। यो चाहिँ सातो बाटोबाट अलिकति भित्र टुटेपानी जाने ठाउँ, अनि यता के अरे सुनाकोठी जाने ठाउँैमा छ है, जस टुटेपानी जाने त्यो घुम्तीमै छ भनौँ न। र अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरू सबैजनाले आजको मेरो भ्लग हेरेर माया गरिदिनु होला, माया छ है, माया छ सबैजनालाई। अनि आज चाहिँ मैले मेरो भाइलाई के भन्छ जापान पनि पठाएँ भनौँ न, र अब गएर दुःख गर्छ होला, त्यसका बाद दुःख गर्न भने त्यसको मैले फेरि खुट्टा सुट्टा भाँचेर थन्काइदिन्छु भन्ने प्लानमा छु। र अब अरू कुरा त्यस्तै त्यस्तै हो। अब चाहिँ हामी जानुपर्ने हुन्छ, बहिनीहरूले यो सबै गरिसकेर बहिनीहरूले चाहिँ खाजा खानु गइसकिसकेको छ। अब म चाहिँ अनि म यहाँनिर उसँग भनौँ न जान्छु, अब जान्छुको मतलब चाहिँ उसँग
मेरो ब्याग नै देखाउनु कस्तो राम्रो
यो ब्याग पनि उसको बहिनीले बनाउँछ। यो तपाईँहरूलाई चाहियो भने मलाई खबर गर्नु, चेन पनि ओरिजिनल।
चेन देखाऊ, चेन कस्तो ओरिजिनल छ।
र अब उसले चाहिँ मलाई लगेर जान्छ तल, सातोबाटोसम्म पुऱ्याइदिन्छ। अनि टक्क लगाएर ऊ हेर न, म ऐनामा देखिरहेको छु कस्तो देखिन्छ।
दामी देखिरहेछ वाइमा।
ल अब चाहिँ यो 16 प्रो हो नि त साथी, 16 प्रो तिमीले बुझ्दैनौ कि यस्तो कुरा। अनि अब चाहिँ टक्क लगाएर के भन्छ हामी चाहिँ निस्क्यौँ है त साथीहरू। माया छ ल भन न।
सबैलाई I love you.